जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको जन्म हरियाणा प्रान्तमा सोनीपत जिल्लाको एउटा सानो गाउँ धनानामा जाट किसान परिवारमा 8 सेप्टेम्बर 1951मा अर्थात् भारत स्वतन्त्र भएको 4 वर्षपछि भएको थियो। त्यस बेलाको भारत आजको जस्तो थिएन। शिक्षाको बिहानी उदाएको अवस्था थियो। यसरी रूप फेरिरहेको भारतमा सन्त रामपालजी महाराजले पनि पढ्ने अवसर पाउनुभयो। प्रारम्भिक शिक्षा गाउँको स्कुलमा पूरा गरेर इन्जिनियरिङको अध्ययन करनाल स्थित निलोखेरी पोलिटेक्निक कलेजमा गर्नुभयो। हरियाणा सिँचाइ विभागमा जुनियर इन्जिनियरको जागिर खानुभयो। तर सन्त रामपालजी महाराजलाई सायद परमात्माले कुनै अर्को महान परोपकारवाला कामका लागि यस धरतीमा पठाउनु भएको थियो। त्यो महान कार्यको थालनी 37 वर्षको आयुमा भयो। सन् 1988 17 फेब्रुअरीका दिन सन्त रामपालजी महाराजले महान कबीरपन्थी सन्त स्वामी रामदेवानन्दजी महाराजबाट नयाँ दीक्षा प्राप्त गर्नुभयो। एउटा नयाँ ज्ञान, नयाँ भगवान र जीवनमा एउटा नयाँ उमङ्ग उहाँले पाउनुभयो। सन्त रामपालजी महाराजको जीवन सद्भक्तिको आनन्दमा डुब्दै गयो। जागिर पनि गर्नुहुन्थ्यो, मानिसहरूलाई सद्ज्ञान सम्झाउने काम पनि गर्नुहुन्थ्यो र साधना पनि गर्नुहुन्थ्यो। सन्त रामपालजी महाराजको लगन देखेर सन् 1993मा स्वामी रामदेवानन्दजीले उहाँलाई सत्सङ्ग गर्न अनुमति दिनुभयो तथा 1994मा नामदान दिने आदेश दिनुभयो। आफ्नो गुरुदेवको आदेशलाई शिरोधार्य गरेर सन्त रामपालजी महाराजले अहोरात्र परमात्माको ज्ञान प्रचारमा लाग्नुभयो। परमात्माको यथार्थ महिमा स्थापित गर्न धेरै समय दिनुपर्ने आवश्यकता थियो। त्यसकारण सन्त रामपालजी महाराजले जागिरबाट त्यागपत्र दिनुभयो। सन्त रामपालजी महाराजले तथाकथित महन्त महर्षिहरूको अज्ञानलाई सबैको सामु ल्याउनुभयो। वेदसँग तुलना गरेर उनीहरूको ज्ञानको खोक्रोपनलाई उदाङ्गो पार्नुभयो। परिणामस्वरूप उहाँले विकराल विरोध खप्नु पर्यो। सन् 2008मा सन्त रामपालजीले शङ्कराचार्यहरूको ज्ञानलाई वेद र गीतासँग तुलना गरी उनीहरूको अपूर्ण ज्ञानको संसार सामु पोल खोलिदिनुभयो। समाजमा सद्भक्ति स्थापित गर्न आध्यात्मिक ज्ञान चर्चा शीर्षकको एउटा श्रृङ्खला प्रारम्भ गर्नुभयो, जसमा सबै शङ्कराचार्यहरू, मण्डलेश्वरहरू तथा धर्मगुरुहरूलाई ज्ञान चर्चाका लागि आमन्त्रित गर्नुभयो। यस श्रृङ्खलाको माध्यमबाट सन्त रामपालजी महाराजले सबै धर्मगुरुहरूको अज्ञानको पोल खोलेर उनीहरूलाई निरुत्तर गरिदिनुभयो। दर्जनौ पुस्तकहरू लेख्नुभयो र घर घर फ्री बाँड्नुभयो। दर्जनौ टिभी च्यानलहरूको माध्यमबाट परमात्माको सत्य ज्ञान जन जनसम्म पुर्याउने जोरदार पहल गर्नुभयो, जुन आजका मितिसम्म अखण्ड रूपमा चलिरहेको छ। सन्त रामपालजी महाराज 13औं कबीर पन्थका संस्थापक हुनुहुन्छ। यस विषयमा कबीर सागरमा उल्लेख छ कि 13औं पन्थद्वारा समाजमा प्रचलित अज्ञानको अन्धकार हटाइनेछ तथा देश विदेशमा फैलिएका सबै पन्थहरूको यसमा विलय हुनेछ। सम्पूर्ण विश्व 13औं यथार्थ कबीर पन्थबाट दीक्षित हुनेछ। यस्तोमा एउटा स्वाभाविक प्रश्न उठ्छ, यति धेरै सङ्घर्ष आखिर के का लागि? आखिर सन्त रामपालजी महाराज के चाहनुहुन्छ? यति गर्नुको पछाडि उहाँको मनसाय के छ? सन्त रामपालजी महाराजको बहुप्रचारक पुस्तक ज्ञान गंगाको कभर पेजमा स्पष्ट लेखिएको छ, जीव हाम्रा जाति हुन्, हाम्रो मानव धर्म, हिन्दू मुस्लिम सिख इसाई धर्म एकै, पृथक छैन मर्म। सन्त रामपालजी महाराजको उद्देश्य जीवलाई उसको वास्तविक स्थितिसँग अवगत गराउनु हो। पाखण्डवादलाई समाप्त गरेर सद्ग्रन्थ आधारित सद्भक्ति समाजमा प्रवेश गराउनु हो। मानवलाई दुर्व्यसनको दलदलबाट निकालेर उनीहरूको अन्तःकरणमा भक्ति बीज स्थापित गरेर देवतुल्य बनाउनु हो। एउटा यस्तो समाजको निर्माण गर्नु हो जसमा जाति, रङ, धनी, गरिब इत्यादि कुनै किसिमको भेदभाव नहोस्। यसको मूर्त रूप सन्त रामपालजी महाराजको जुनसुकै आश्रममा गएर हेर्न सकिन्छ। त्यहाँ सबैलाई एक समान व्यवस्थामा राखिन्छ, कुनै किसिमको भेदभाव गरिँदैन। सन्त रामपालजी महाराजले एउटा दाइजो मुक्त, घुसखोरी मुक्त, नशा मुक्त समाजको जग निर्माण गर्नुभएको छ। उहाँको कुनै अनुयायीले कुनै किसिमको नशा सेवन गर्दैन। सन्त रामपालजी महाराजको उद्देश्य धरतीलाई स्वर्गतुल्य बनाउनु छ, जहाँ कुनै किसिमको विकार नहोस्। यो उद्देश्यलाई सफल बनाउन सन्त रामपालजी महाराज दिन रात मेहनत गर्दै हुनुहुन्छ। अतः तपाईहरू समस्त समाजसँग निवेदन छ कि सन्त रामपालजी महाराजको यो महान परोपकारको कार्यलाई सफल बनाउन सहयोग गरौँ।